सूचना, समाचार र मनोरञ्जनको संवाद झुल्केगाम अनलाइनमा तपाईँहरू हुनुहुन्छ। आज हामी इलामको बिहानीमा छौँ र यो चाहिँ नेपालकै सबैभन्दा पुरानो चियाबारीको रूपमा, ऐतिहासिक चियाबारीको रूपमा यो रहेको छ र पछिल्लो समय इलाम नगरपालिकाको कन्सेप्टमा यो यही चियाबारीभित्र एक्सर्साइज व्यायाम स्थल रहेको छ र यहाँ धेरै मान्छेहरू बिहान बिहानै आफ्नो स्वास्थ्यका लागि यो चाहिँ स्वच्छ वातावरण लिन र आफ्नो स्वास्थ्य निर्माणका लागि आउने गर्नुहुन्छ। उहाँहरूको के छ त, किन आउनुहुन्छ? हामी आज यहाँहरू मार्फत यही स्थलगत रिपोर्ट लिएर आएका छौँ। यहाँको शुभ नाम?
मेरो नाम सञ्जीव राई।
नियमित व्यायाम आउने गर्नुहुन्छ?
बिहान सधैँ नियमित।
कति भयो आउनु थाल्नुभयो?
म व्यायाम गर्न थालेको त तपाईँको भयो होला चाहिँ तपाईँको 10-15 वर्ष जति भएपछि हो नियमित व्यायाम गर्न थाले।
चियाबारी नै आउनुहुन्छ?
होइन, अब हाम्रो रुट चाहिँ नि विभिन्न रुट हुन्छ, अब चियाबारी पनि त्यो रुटमध्ये एउटा रुट हो।
यहाँ चाहिँ अब विभिन्न संरचना बनाइरहेछ होइन?
हजुर।
अब त्यस पछाडि चाहिँ यहाँ मान्छे बढेको हो?
यो चाहिँ तपाईँको अब चियाबारीमा तपाईँको अरू बेला पनि मान्छे त हुन्थे होइन। अब यो चाहिँ एक्सर्साइज पार्कको अवधारणा ल्याएपछि चाहिँ यसमा चाहिँ तपाईँको मान्छेहरू चाहिँ नि अझै उत्साहित ढङ्गले चाहिँ नि तपाईँको बालबच्चादेखि वृद्धसम्मका मान्छेहरू आउन थालेको चाहिँ कुरा चाहिँ तपाईँको त्यो ठिक कुरा हो।
पार्क चाहिँ को मार्फत, यो कसको कन्सेप्ट हो?
यो तपाईँको इलाम नगरपालिका वार्ड नम्बर 7 अन्तर्गतकै चाहिँ त्यो क्षेत्रभित्र यो रहेको चाहिँ यो पार्क भएको हुनाले इलाम नगरपालिका वार्ड नम्बर 7कै पहलकदमीमा चाहिँ यो पार्कको चाहिँ तपाईँको निर्माण भएको छ। यो पार्कका हामीले नै चाहिँ तपाईँको म वाडाको चाहिँ तपाईँको सदस्य पनि भएको हुनाले यो हामीले चाहिँ यसलाई निर्माण गरेको कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मर्निङ वाक नियमित आउने गर्नुहुन्छ?
म नियमितै आउँछु।
कहिलेदेखि आउनु थाल्नुभयो?
लगभग म 3 वर्ष जस्तो भयो यसरी आउँछु।
भनेको यो चियाबारीमा आउनुहुन्छ?
चियाबारी र कहिलेकाहीँ रुट चेन्ज गरेर पनि आउँछु।
पछिल्लो समय चाहिँ चियाबारी?
चियाबारी।
चियाबारीमा चाहिँ पछाडि चाहिँ थुप्रै भिड बढेको देखिन्छ, खास किन आउनुहुन्छ चियाबारीमा चाहिँ?
अब म चाहिँ नियमित आइरहने भएकोले गर्दाखेरि सुरु सुरुमा यहाँ त्यति भिड थिएन। अहिले चाहिँ यहाँ चियाबारीमा चाहिँ नगरपालिका र विभिन्न सङ्घ संस्थाले अलिकति मनोरम पनि अलिकति एक्सर्साइज गर्ने ठाउँहरू पनि तोकेको हुनाले धेरैतिरका मान्छेहरू चाहिँ यहाँ आउन थालेका छन् अहिले चाहिँ। कारण त्यो होला। अर्को कुरो भनेको बिहान चाहिँ चियाबारीमा यसो घुम्दाखेरि रमाइलो हावा होइन, शीतल हावा पवनहरू चल्ने हुँदाखेरि मानिसलाई चाहिँ प्राकृतिक रूपमा पनि अलिकति मान्छेलाई राम्रो हुन्छ, श्वास प्रश्वास लिन पनि राम्रो हुन्छ भन्ने किसिमले नै हरियालीतिर आइन्छ।
तपाईँको शुभ नाम?
मेरो नाम सुशीला राई।
व्यायाममा नियमित आउनुहुन्छ मर्निङ वाक?
हजुर।
कति बजीदेखि आउनुहुन्छ?
म 5:15मा।
चियाबारी नै आउनुहुन्छ कि अरू ठाउँ नि जानुहुन्छ?
चियाबारी हजुर, कहिले उता पनि राम्रो छ है। अनि योमा चाहिँ अहिले भर्खर भर्खर 1 वर्ष भयो होला हौ।
के का लागि आउनुहुन्छ? स्वास्थ्य?
अब स्वास्थ्य आफ्नो हेल्थको लागि अलिकति।
कहिलेबाट आउनु थाल्नुभयो?
म त भयो 5 इयर्स कट्यो होला, 5 वर्ष छ।
नियमित आउनुहुन्छ?
हजुर।
यहाँको शुभ नाम?
मेरो विक्रम गुरुङ।
यहाँ सधैँ यो व्यायाममा आउनुहुन्छ?
एभ्रिडे नै आउँछु म बिहान।
कति भयो यहाँ आउनु थाल्नुभयो?
यहाँ आउनु थालेको लगभग म त 2-4 वर्षै भयो, अहिले लकडाउन पछि कन्टिन्यू छ।
तपाईँको रोजाइमा चियाबारी नै पर्ने गर्छ अथवा अरूतिर?
एकदमै चियाबारी नै फर्स्ट मेरो रोजाइ हो, किनकि यहाँ चाहिँ शान्त वातावरण छ। बिहान अब हावा पनि शीतल चल्ने भएकोले एकदम चियाबारी नै फर्स्ट रोजाइ हो।
व्यायाम आउनुभन्दा अगाडि र आए पछाडि के चाहिँ फरक पाउनुभयो?
आउनुभन्दा अगाडि चाहिँ अब एकदम शरीरमा अल्छी जस्तो हुने, अब व्यायाम आएपछि त एकदम दिनभरि नै एकदम ताजा, एक दिन आएन भने अब कति दिन के भयो जस्तो हुने नि।